भारतमा बिहिबार लोकसभाको पहिलो चरणको मतदान सुरु भएको छ। 18 राज्य केन्द्र शासित दुई प्रदेशका 91 सिटका लागि मतदाताले आफ्ना प्रतिनिधि छान्दैछन्। मतदान बिहान 7 बजे सुरु हुँदैछ। प्रमुख निर्वाचन आयुक्तले सबै मतदातालाई अत्याधिक रूपमा मतदान गर्न आह्वान गरेका छन्। केन्द्रमा सरकार बनाउन 7 चरणमा निर्वाचन हुँदैछ। पहिलो चरणमा आन्ध्र प्रदेश, अरुणाचल प्रदेश, मेघालय, उत्तराखण्ड, मिजोरम, नागाल्यान्ड, सिक्किम, लक्षद्वीप, अन्डमान निकोबार द्वीप समूह र तेलङ्गानाका सबै लोकसभा सिटका लागि मतदान गरिने व्यवस्था मिलाइएको छ। साथै असम, बिहार, छत्तिसगढ, जम्मू कश्मीर, महाराष्ट्र, मणिपुर, उडिसा, त्रिपुरा, उत्तर प्रदेश र पश्चिम बङ्गालमा लोकसभाका केही सिटका लागि मतदान हुँदैछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जीवनीमा आधारित चलचित्र पीएम नरेन्द्र मोदी प्रदर्शन गर्न तत्कालका लागि रोक लगाइएको छ। निर्वाचनको पूर्व सन्ध्यामा प्रधानमन्त्रीका बारेमा बनाइएको चलचित्र प्रदर्शन गर्नु आचार संहिता उल्लङ्घन भएको भन्दै उजुरी परेपछि तत्कालका लागि प्रदर्शनमा रोक लगाइएको हो। निर्वाचन आयोगले प्रधानमन्त्री मोदी आफैले निर्वाचनमा उम्मेद्वार रहेकाले भारतमा हुन लागेको देशव्यापी निर्वाचन नसकिँदासम्म चलचित्र प्रदर्शन गर्न रोक लगाइएको जनाइएको छ। भारतमा अप्रिल 11 देखि मे 19 सम्म 7 चरणमा गरेर लोकसभा निर्वाचन हुन लागेको छ। निर्वाचनमा सत्तारूढ दल भारतीय जनता पार्टी भाजपा र प्रमुख प्रतिपक्षी दल भारतीय राष्ट्रिय काङ्ग्रेसको बीचमा प्रमुख प्रतिस्पर्धा हुन लागेको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले निर्वाचन आयोग समक्ष दरखास्त बुझाउँदै पीएम नरेन्द्र मोदी नामक चलचित्र चुनाव सम्पन्न नहुँदासम्म प्रदर्शन गर्न नदिन माग गरेको छ। निर्वाचनको स्वार्थ देखिएको भन्दै काङ्ग्रेसले उठाएको विषयमा आम समर्थन देखिएको थियो भने आयोगले पनि त्यसलाई महसुस गरी प्रतिबन्ध लगाएको निर्णय गर्यो। प्रतिबन्ध लगाइएको चलचित्रमा प्रधानमन्त्रीको मुख्य भूमिका अभिनेता विवेक ओबरायले खेलेका छन्। चलचित्रमा मोदीले बाल्यकालमा रेलमा चिया बेचेकोदेखि किशोर अवस्थामा हिमालय गएको र सन् 2014मा भाजपा मार्फत ऐतिहासिक जित हासिल गरेको भन्ने बारे विस्तृत रूपमा सकारात्मक सन्देश दिने प्रस्तुत विषयवस्तु राखिएको छ। त्यसैगरी गुजरातको मुख्यमन्त्री भएको बेला उनले अनुकरणीय काम गरेको, ठुल्ठुला समस्या समाधान गरेको दृश्य पनि चलचित्रमा समेटिएको निर्माताले जनाएका छन्। समग्रमा मोदीको सफलता देखाउने र उनीप्रतिको आकर्षण बढाउने मनसाय चलचित्रमा समेटिएको छ। यसअघि 12 अप्रिलमा रिलिज हुने भनिएको उक्त चलचित्र एक साता अघि अर्थात् अप्रिल 5मा प्रदर्शन गर्ने भनिए पनि फेरि रोकिएको थियो। अहिले प्रदर्शनको तर्खर भइरहेका बेला फेरि निर्वाचन आयोगले रोकिदिएको हो। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले यसैबीच भारतीय निर्वाचनमा भारतीय जनता पार्टी भाजपाको जित भए दुई देशबीच शान्तिपूर्ण वार्ता हुने बताएका छन्। भारतमा आजदेखि 7 चरणमा निर्वाचन हुँदैछ। भाजपा प्रधानमन्त्री नरेन्द्र मोदीको दल हो। इमरानले भारतमा आगामी सरकार काङ्ग्रेसको नेतृत्वमा बने कैयौं विषयमा वार्ता हुन कठिन हुन सक्ने बताएका छन्। उनले भने भाजपा विजय भए कश्मीर विवादमा कुनै न कुनै रूपमा समाधान हुन सक्छ। पाकिस्तानी प्रधानमन्त्री इमरानले जम्मू कश्मीरमा भारतमा मुसलमानमाथि अत्याचार भएको दावी गरेका छन्। पहिले भारतमा मुसलमान खुसी भएको तर मोदी आएपछि चिन्तित भएको बताए। भाजपाले जम्मू कश्मीरबाट विशेष अधिकार खोज्ने बताएको छ। यो निकै चिन्ताको विषय भएकाले उनको आरोप छ। पाकिस्तानी सबै खाले आतंकवादीको विरोध भएको चर्चा गर्दै उनले आतंकवादीलाई नष्ट गर्ने प्रतिबद्धता व्यक्त गरे। यसलाई सत्तारूढ नजिक दलले मोदीलाई बदनाम गराउन इमरानको चाल रहेको आरोप लगाएका छन्।